विशेष गरेर आज हाम्रो बहिनी कमला, राजकुमार अनि बुवा अब्राहम अनि आमा सारा, उहाँहरूले आफ्नो मेहनतको फलले एउटा सानो सुन्दर घर निर्माण भएको छ। अनि उहाँहरू आज प्रभुका आदरको साथमा प्रार्थना गरेर यो घरमा प्रवेश गर्ने भएको कारण हामी मण्डलीको डिकन बोर्डलाई यसरी बोलाउनु भयो प्रार्थनाको लागि। हामी उहाँहरूलाई प्रार्थनाद्वारा हामी सहायता गर्नेछौँ। अनि त्यस पछाडि हामी यो रिबनहरू काटेर हामी अगाडि बढ्छौँ। केही परमेश्वरको वचनबाट अगाडि बढाइदिनलाई म आदरणीय पास्टर देवकुमारज्यूलाई म अनुरोध गर्छु। अनि हामी भित्र पसेर प्रार्थनाको सेवा गर्नेछौँ।
ओके, हाम्रो आदरणीय पास्टरज्यूहरू अनि डिकन बोर्ड, मण्डली परिवार, विशेष गरी घरप्रति आमाहरू, हामी
दुईजनाले काट्नु।
खोलिदिनु न हो त्यसरी बाबालाई।
प्रभुलाई महिमा दिनेछौँ। हाम्रो बाबा आमालाई यो घर प्रभुले उपहार दिनुभएको छ, प्रभुले जुटाउनु भएको छ। अनि आफ्नो घरको चाबी खोलेर रिबन काटेर भित्र प्रवेश गरेर भित्र छोटो वचनको सेवाकाई गरेर हामी यो घरको अर्पणको लागि प्रार्थना गर्नेछौँ। म एउटा पद पढ्छु, त्यसपछि छोटो प्रार्थना गर्नेछु। अनि हामी यो रिबन हाम्रो बाबा र आमाले काट्नुहुनेछ अनि चाबी खोल्नुहुनेछ र हामी भित्र पस्नेछौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालीहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन। यो घर चाहिँ परमप्रभु परमेश्वरले नै निर्माण गर्नुभएको। वास्तवमा हामी मानिसहरूले परिश्रम गऱ्यौँ र यी सारा कुरा जुटाउनमा प्रभुले अनुग्रह गर्नुभयो। त्यसकारण हामी यो घरको ढोका आजदेखि खोल्दैछौँ। यो घरमा भजन सङ्ग्रह 128 भनेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छानुसारको चालहरूमा चल्छन्। अनि आमा बाबालाई परमेश्वरको भय मान्दै अनि कमला, कमलाको परिवार, सञ्जय, उहाँको सम्पूर्ण परिवारमा प्रभुको अनुग्रह र हरियाली भएको होस्। हुन्छ, म छोटो प्रार्थना गर्नेछु अनि रिबन काट्ने प्रार्थना चाहन्छु। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो नयाँ घर हाम्रा बाबा आमालाई अनि परिवारले दिनुभएको छ। हामी अब यो घरको ढोका खोलेर ढोकालाई तपाईँ हातमा राख्न चाहन्छौँ। ढोका खोलेर प्रभु धन्यवाद दिन चाहन्छु। तपाईँ येशूलाई नै हामी महिमा दिन चाहन्छौँ। तपाईँको नाउँलाई हामी महिमा दिन चाहन्छौँ। तपाईँ प्रभुले आशीर्वाद यो घरको ढोका खोल्छौँ अनि हामी भित्र प्रवेश गर्नेछौँ। तपाईँ परमेश्वर यो साथमा रहनुभएको होस् र भित्र पसेर हामी घर अर्पणको लागि छोटो वचन हेर्नेछौँ, प्रार्थना गर्नेछौँ, भजनहरू गाउनेछौँ। यी सबै कुरा प्रभु तपाईँको हातमा राख्दछौँ। आशिष माग्छ यीशु प्रभुको नाउँमा।
आमेन।
ल, दुईजना बाबा र आमाले रिबन काट्नुहोस्।
ल रिबन काट्नुहोस्। ल बुवाले एउटा काट्नुहोस्, तपाईँ सँगै काट्दा पनि भयो यहीँ।
हो यसरी।
ल
ल, ओके।
ताली खै त?
काट्नु न, काट्नु बिस्तारै काट्नु।
हो, 1, 2।
काटिसक्यो।
ल चाबी।
ताली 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 ताली।
आमाले हो, घरभित्रमा मालिक आमा।
आमा ताली। अब खोलेर बसौँ कि।
महिलाले पनि हल्का बनाइदिन्छु।
ठिकै छ।
ल सबैजना बिस्तारै पस्नुहोस्।
बिस्तारै हे, ढोका फुट्छ फेरि। के गर्नु?
ल हामी एउटा कोरस गाउँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। हामी अनि त्यहाँबाट छोटो वचन
झोला कहाँ हरायो?
3:10ले भन्दछ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन।
मेरो वास्ता गरिकन आफ्नो कामलाई मारेर यहाँ प्रार्थनाको लागि आइदिनु भयो। त्यसलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यो चाहिँ मैले दिएको होइन, मेरो वृद्ध बाबाले दिनुभएको, उहाँको वृद्ध आमा बाबाको तर्फबाट दिनुभएको।
आज आउने दिनहरूमा तपाईँ परमेश्वरको भवनबाट तपाईँको स्तुति प्रशंसा महिमाको निम्ति तपाईँको जब तपाईँले हाम्रो सबै कुरा
तपाईँको घर अतिथि सत्कार गर्ने घर, विजासिलो घर, प्रेमिलो घर।
प्रभुले हामी तपाईँलाई दिएर आत्मामा दरिलो बनाउनुहोस् अनि उहाँलाई आयुभित्र दिनुहोस् र तपाईँ परमेश्वरले उहाँको निम्ति त्यो ज्ञान र बुद्धि, त्यो शक्ति र सामर्थ्य दिनु प्रति गर्नुपर्ने कारणले उहाँको निम्ति त्यो ज्ञान र बुद्धि शक्ति र सामर्थ्य र तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस् र कुनै पनि हामी तपाईँलाई धन्यवाद।
चम्ची ल्याउनु। कमला छैन सक्कु नलिएको रहेछ, बिर्सेछ, हालेन रहेछ सबै।
हामीले
हामीले सुनेको थिएन, त्यही आउने बेला कमलाले
पछि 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 भने
प्रार्थना गऱ्यो,
यहाँ
हामीले भनेको होला।
भनेन होला, त्यसो थाहा हुनु
हामीले